त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो राम्रो। अनि मान्छेको यहाँ बगायो भने कसले जिम्मा लिन्छ? हजुरले होइन र लिने? पूर्वी रुकुममा त हजुरले नै चुनाव जित्नु भएको होइन? चुनाव जितेर मात्र जाने होइन, यहाँ पुल पनि बन्नु पर्यो र जाने आउने विद्यार्थीलाई पनि सहज हुनु पर्यो। यहाँ खोला देख्नु भएको छ नि, यत्रो ठुलो भइसकेको छ कि यो खोला। अब यहाँबाट बाख्रा जान्छन्, बल्द जान्छन्, अनि विद्यार्थी पनि जान्छन्। यो पानी पर्यो भने त धेरै ठुलो हुन्छ, अनि विद्यार्थीलाई बगाउन सक्छ कि यहाँ पुल बनाइदिनु पर्यो।
एउटा उखान छ नि नानी, राम्रो छोरा मान्छेको हातमा छोरी मान्छे पर्यो भने रानी हो अरे, यदि खराब छोरा मान्छेको हातमा कोही पनि छोरी मान्छे अथवा उसको बेहुली बनेर गयो भने खरानी हो अरे क्या। हो, त्यो चिन्न सकेनौ तिमीहरूले। के अरे रुकुम पूर्वले रानी बन्न त त्यस्तै हो, खरानी नै हो तिमीहरू होइन। अब किनभने अब राम्रो मान्छे चिन्न सकेनौ। अब प्रचण्ड भनेको यति चोर हो नि, चोर खेलाडी हो कि तिम्रो कुनै पनि चुनावी क्षेत्रमा उसले डबल ल्याएर अथवा फेरि दोहोऱ्याएर ऊ चुनाव लड्ने वातावरणै बनाएको छैन। ऊ लुकी लुकी भागी भागी चोरी चोरी कहाँबाट जितिन्छ भनेर हिँड्ने खेलाडीलाई अब जिताएर पठायो त के गर्नु। अब उसको हिस्ट्री भनौँ, 64 सालमा काठमाडौँ 10 र रोल्पा 2बाट चुनाव लड्यो, दुवै ठाउँबाट जित्यो। फेरि 2070मा चाहिँ काठमाडौँ 10मै फेरि दोहोरियो, हार्यो र त्यति बेला चाहिँ दुईवटा क्षेत्रबाट चुनाव लड्न पाउँथ्यो। अनि फेरि सिराहा 5 र काठमाडौँ 10बाट लडेको थियो, काठमाडौँ 10बाट हार्यो र सिराहा 5बाट जित्यो होइन। उसले त्यो डब्लिने साथ उसले हार्छ क्या, त्यस्तो उसले कामै गर्दैन, त्यो चोर हो, त्यो चोर होइन। अनि त्यसपछि 2074मा चितवन 3बाट लड्यो, जित्यो, फर्किने होइन, त्यो चुनाव क्षेत्रलाई हेर्ने होइन। अब 2079 सालमा फेरि गोर्खा भाग्यो, गोर्खा 2बाट जित्यो। अहिले 82 रुकुम पूर्वबाट जितेको छ नानी। त्यो पुल त।